नमस्कार साथीहरू, म राजु पौडेल। शेयर शिक्षा र बिमा शिक्षा दिने क्रममा आज पनि म तपाईहरुलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले यो भिडियोमा अहिले विभिन्न कम्पनीहरूले आर्थिक वर्ष 77-78 को थर्ड क्वार्टरको रिपोर्ट प्रस्तुत गर्ने क्रम जारी भएको छ, सुरु भएको छ। यसै क्रममा विकास बैंकहरूले पनि आफ्नो रिपोर्टहरू धमाधम प्रस्तुत गरिराखेका छन्। तिनै विकास बैंकहरूमध्ये नेपालकै टप विकास बैंक जो गरिमा विकास बैंक र मुक्तिनाथ विकास बैंकको थर्ड क्वार्टरको रिपोर्ट कस्तो छ, तिनीहरूलाई कम्पेरेटिभ स्टडी गरेर हेर्दाखेरि कुन कम्पनीको सेयरमा अहिले लगानी गर्दा उपयुक्त होला भन्ने बारेमा एउटा महत्त्वपूर्ण सेयर शिक्षा लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। मेरो अभियान नै आफूले पनि विभिन्न कुराहरू सिक्ने, बिमा शिक्षासँग सम्बन्धित कुराहरू सिक्ने, सेयर शिक्षासँग सम्बन्धित कुराहरू सिक्ने र आफूले सिकेका कुराहरू तपाईहरुलाई भिडियो बनाएर सेयर गर्ने अभियान अन्तर्गत आज म तपाईहरुलाई यो भिडियो लिएर प्रस्तुत भएको छु। तपाईहरु कुनै पनि ब्राउजर खोलेर मेरो लगानी डाटा एनालाइटिक्सको यो अवस्थामा म तपाईहरुलाई पुर्याएको छु। अब यहाँ गएर तपाईहरुले कुनै पनि कम्पनीको कम्पेरेटिभ स्टडी गरेर हेर्न सक्नुहुनेछ। आज मैले दुईवटा कम्पनी अगाडि नै भने, मुक्तिनाथ विकास बैंक लिमिटेड र गरिमा विकास बैंक लिमिटेडको थर्ड क्वार्टरको आधारमा कम्पेरेटिभ स्टडी गरेर हेर्दाखेरि कुन बैंकको सेयरमा लगानी गर्न अहिलेको समयमा उपयुक्त छ भनेर हामी अध्ययन गर्न गइराखेका छौँ। अब यसको लागि तपाईहरुले विभिन्न सूचाङ्कहरू, विभिन्न इन्डिकेटरहरू हेरेर कम्पेरेटिभ गर्न सक्नुहुन्छ। अब हामीले हेर्नुपर्ने एउटा प्रमुख सूचकमा पेड अप क्यापिटल हो। पेड अप क्यापिटल गरिमा विकास बैंक लिमिटेडको 3 अरब 67 करोड 59 लाख 12 हजार देखिन्छ भने मुक्तिनाथ विकास बैंक लिमिटेडको पेड अप क्यापिटल 4 अरब 81 करोड 15 लाख 50 हजार देखिन्छ। यसरी पेड अप क्यापिटलको आधारमा हेर्दाखेरि गरिमा विकास बैंक लिमिटेड भन्दा मुक्तिनाथ विकास बैंक लिमिटेडको पेड अप क्यापिटल बढी छ। पेड अप क्यापिटल बढी हुनु भनेको सेयर सप्लाई बढी हुनु हो। तपाईहरुले बजारमा देखिराख्नु भएको छ, जुन कम्पनीको सेयर सप्लाई कम छ ती कम्पनीहरूको मूल्य ज्यादै बढिराखेको छ भने जुन कम्पनीको सेयर सप्लाई हाई छ ती कम्पनीहरूको मूल्य त्यति बढ्न सकिराखेको छैन। जस्तै वाणिज्य बैंकहरू, कमर्सियल बैंकहरूको, राम्रो रिटर्न दिने बैंकहरूको पनि सेयर सप्लाई हाई भएको हुनाले त्यति बजारमा मूल्य वृद्धि हुन सकिरहेको अवस्था छैन। तर हामीले हेर्नुपर्ने पेड अप क्यापिटल मजबुत भएको कम्पनी नै हामीले छान्नुपर्ने हुन्छ। आखिरी हाम्रो बजारमा जित भनेको फन्डामेन्टलमै हुन्छ, टेक्निकलमा भन्दा। अहिले धेरै लगानीकर्ताहरू टेक्निकललाई फलो गरे पनि अन्तिमको जित भनेको फन्डामेन्टलले नै जित्ने हो। फन्डामेन्टल हेरेर नै कम्पनीमा लगानी गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को हामीले हेर्नुपर्ने रिजर्भ हो। रिजर्भ भनेको त्यो कम्पनीले लगानीकर्ताहरूलाई, अंशदारहरूलाई बाँड्नको लागि कति सञ्चित गरेर कोषमा, सञ्चित कोषमा कति जम्मा गरेर राखेको छ भनेर हामीले हेर्नै पर्ने हुन्छ। अब गरिमा विकास बैंक लिमिटेडको सञ्चित हेर्नुहुन्छ भने, रिजर्भ हेर्नुहुन्छ भने हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, 1 अरब 43 करोड 74 लाख देखिन्छ भने यसको सञ्चित 1 अरब 84 करोड 91 लाख 12 हजार देखिन्छ। यसरी रिजर्भको आधारमा पनि मुक्तिनाथ विकास बैंक लिमिटेड गरिमा विकास बैंकभन्दा अगाडि देखिएको छ, यसको सञ्चित बढी छ। त्यस्तै गरी अरू हामीले विभिन्न सूचाङ्कहरू, इन्डिकेटरहरू यहाँबाट हेर्न सक्छौँ, तर हामीले प्रमुख हेर्नुपर्ने इन्डिकेटरहरू हामी यहाँ हेर्न गइराखेका छौँ। सबै इन्डिकेटर हेर्न थाल्यो भने भिडियो लामो हुन्छ। हामी यसपछि जान्छौँ। अब नेट प्रफिट कस्तो छ थर्ड क्वार्टरको आधारमा भनेर हेर्छौँ। अब थर्ड क्वार्टरमा आइपुग्दाखेरि गरिमा विकास बैंक लिमिटेडले कति खुद नाफा सम्पूर्ण खर्च कटाइसकेपछि उसले वास्तविक नाफा कति गरेछ भनेर हेर्न सक्छौँ। यहाँ हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, 67 करोड 82 लाख 76 हजार यसले खुद नाफा अर्जन गर्न सफल भएको छ भने मुक्तिनाथ विकास बैंक लिमिटेड 1 अरबको क्लबमा प्रवेश गरेछ। थर्ड क्वार्टरमा आइपुग्दा यसले 1 अरब 5 लाख 56 लाख 63 हजार यसले खुद नाफा अर्जन गरेर आफूलाई विकास बैंकहरूमध्ये मजबुत विकास बैंक बनाउँदै अरबपति क्लबमा प्रवेश गर्न मुक्तिनाथ विकास बैंक सफल भएको देखिन्छ। त्यसै गरी डिस्ट्रिब्युटेबल प्रफिटमा हेर्दाखेरि यसको चाहिँ यति देखिन्छ भने यसको यति देखिन्छ। डिस्ट्रिब्युटेबल प्रफिटमा पनि मुक्तिनाथ विकास बैंक लिमिटेड नै अगाडि देखिएको अवस्था छ।
त्यस्तै गरी अरू हामीले हेर्नुपर्ने नन पर्फर्मिङ लोन पनि हो, जुन लोन गरिमा विकास बैङ्कको 0.58 छ भने यसको 0.21 छ। खराब कर्जा पनि मुक्तिनाथ विकास बैङ्क लिमिटेडकै कम देखिएको अवस्था छ। अर्को हामीले हेर्नुपर्ने बेस रेट पनि हो। बेस रेट 8.16 छ भने यसको 8.01 छ। नेटवर्थ पर सेयर अत्यन्तै महत्त्वपूर्ण एउटा सूचाङ्कमा नेटवर्थ पर सेयर पनि पर्दछ, जसको 138.92 गरिमा विकास बैङ्क लिमिटेडको देखिन्छ भने यसको पनि 138.43 देखिन्छ। नेटवर्थ पर सेयरमा केही पोइन्टले कम देखिन्छ मुक्तिनाथ विकास बैङ्क लिमिटेड। अर्को हामीले हेर्नुपर्ने महत्त्वपूर्ण सूचाङ्कमा इपिएस, अर्निङ पर सेयर, कुन कम्पनीले हामीलाई वार्षिक रिटर्न कति दिन सक्छ भन्ने कुरा हेर्नको लागि हामीले इपिएस हेर्नुपर्ने हुन्छ। यसको वार्षिक रिटर्न दिने हैसियत थर्ड क्वार्टरमा आइपुग्दा 24.60 यसले हामीलाई कमाइदिन सक्छ एक किता सेयर बराबर भने यसले 27.87 दिन सक्छ। इपिएसमा पनि त्यति भारी अन्तर देखिएन। त्यस्तै गरी डिस्ट्रिब्युटेबल इपिएसमा पनि 17.77 गरिमाको छ भने यसको 22.96 छ। प्राइस टु अर्निङ रेसियो, यो पी रेसियो पनि हामीले हेर्नै पर्ने हुन्छ। पी रेसियो बढी भयो भने त्यो कम्पनीको सेयरमा लगानी गर्दा बढी जोखिम हुनसक्छ भने जति कम पी रेसियो छ, 20 भन्दा तल पी रेसियो भएको कम्पनीको सेयरमा लगानी गर्दा जोखिम कम हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जसको एउटा यसको 14.31 छ गरिमाको भने यसको मुक्तिनाथको 15.75 देखिन्छ। पी रेसियो पनि बिलो 20 भएको हुनाले यी दुवै कम्पनीको सेयरमा लगानी गर्दा जोखिम देखिँदैन। रिटर्न टु इक्विटी आरओई भनेको हामीलाई कति यसले रिटर्न दिन सक्छ भनेर हेर्दाखेरि यसले 17.71 दिन सक्छ भने यसले 20.12 दिन सक्छ। यसरी विभिन्न इन्डिकेटरहरूको तुलना गर्दाखेरि लगभग धेरै इन्डिकेटरहरूमा मुक्तिनाथ विकास बैङ्क लिमिटेड अगाडि भए तापनि गरिमा विकास बैङ्क लिमिटेड पनि मुक्तिनाथ विकास बैङ्क लिमिटेडलाई पछ्याउँदै आइराखेको देखिन्छ। त्यस्तै गरी हामीले अरू यसको बोनस इतिहासको अवस्था के छ, यो अहिले फियर एन्ड ग्रिड मिटरमा कहाँ छ भनेर पनि हेर्न सक्छौँ। जस्तै मुक्तिनाथ विकास बैङ्क लिमिटेड अहिले एक्सट्रिम ग्रिडमा प्रवेश गरेको छैन, ग्रिडमा छ, अब प्रवेश गर्ने क्रममा सुरु भएको छ। एक्सट्रिम ग्रिडमा भनेको ओभरबोर्ड भन्ने बुझिन्छ भने यो अब प्रवेश गर्ने क्रममा छ र यस्तो प्रकारको यसले क्यान्डल बनाएको छ गत बिहिबारको दिन। यसलाई हामी स्पिनिङ टप पनि भन्न सक्छौँ यो क्यान्डललाई। त्यस्तै गरी यसको क्वार्टर टु क्वार्टर ग्रोथ र इयर टु इयर ग्रोथ पनि सबै राम्रै छ, सबै ग्रिनै छ, यसको प्रगति राम्रो देखिन्छ। यो डिस्ट्रिब्युटेबल प्रफिटमा यसले यसरी वृद्धि गर्दै लगेको देखिन्छ। त्यसै गरी हामीले यसको डिभिडेन्ड इतिहास पनि हेर्न सक्छौँ। यहाँ गएर डिभिडेन्ड इतिहास कस्तो छ भनेर हेर्न सक्छौँ। अब यसले 76-77मा 4.26 क्यास बाँडेको रहेछ भने 11.25 यसले बोनस सेयर दिएको रहेछ। त्यसै गरी त्योभन्दा अघिल्लो वर्ष 75-76मा 0.93 क्यास र 17.60 यसले बोनस दिएको रहेछ। त्योभन्दा अघिल्लो आर्थिक वर्षमा 18, 20, 34, 31, 38, 20, 22, यता नगद पनि 27 र 22 गरेर यसरी राम्रै यसले डिभिडेन्ड दिँदै आइराखेको रहेछ आफ्ना सेयर लगानीकर्ताहरूलाई। यसको डिभिडेन्ड इतिहास हेर्दाखेरि राम्रै देखिन्छ। त्यस्तै गरी गरिमाको अवस्था के छ भनेर पनि हामी हेर्न सक्छौँ। गरिमाको फियर एन्ड ग्रिड मिटरमा यो एक्सट्रिम ग्रिडमा प्रवेश गरेको छ। गरिमा विकास बैङ्क लिमिटेड को मर्ज नबिलसँग, नबिलले गरिमा विकास बैङ्क लिमिटेडलाई एक्वायर गर्ने भयो भन्ने बजारमा हल्ला फैलाएर यसको निरन्तर रूपमा केही दिन बजारमा यसको मूल्य वृद्धि गरिएको थियो, तर त्यो हल्ला आधिकारिकता हो कि होइन भन्ने कुरा अहिलेसम्म प्रमाणित भएको छैन र यो हल्लै हल्लै पनि हुनसक्छ। हामीले कुन बैङ्क कुनसँग मर्ज हुन्छ भनेर भन्नुभन्दा पनि यसको फन्डामेन्टलको अवस्था के छ भनेर हेरेर लगानी गर्नुपर्ने हुन्छ। यसको मूल्य गत क्लोजिङ प्राइसमा 352 छ भने यसको मूल्य 439 छ। लगभग 0.75 को फरकमा गरिमा विकास बैङ्क र मुक्तिनाथ विकास बैङ्क लिमिटेडको मूल्यमा फरक छ। अब यो मिटरमा एक्सट्रिम ग्रिडमा गएको छ, यसको अर्थ ओभरबोटमा गएको छ भन्ने हामीले बुझ्न सक्छौँ। यो किन गयो त भन्दाखेरि गरिमा विकास बैङ्क लिमिटेड लाई नबिलले एक्वायर गर्ने भयो भन्ने हल्लाका कारणले यो निरन्तर बढिराखेको थियो। यसको क्वार्टर टु क्वार्टर ग्रोथ पनि राम्रो छ, सबै पोजिटिभै छ, इन्क्रिज गर्दै लगिराखेको छ। त्यस्तै गरी हामीले यसको डिभिडेन्ड इतिहास हेर्नु पनि पर्ने हुन्छ। डिभिडेन्ड यसले विगत 5 वर्षमा कस्तो डिभिडेन्ड वितरण गर्दै आइराखेको छ भनेर हामी हेर्नुपर्ने हुन्छ। यसले 76-77मा 13.50 बोनस वितरण गरेको रहेछ, 0.71 नगद रहेछ, ट्याक्स तिर्नको लागि व्यवस्था गरेको रहेछ। त्योभन्दा अघिल्लो वर्ष 16.15, त्योभन्दा अघिल्लो 10, 15, 20, 20, 20, यसरी एभरेजमा राम्रै बोनस दिँदै आइराखेको देखिन्छ। यो गरिमा विकास ब्याङ्क लिमिटेडको बोनस इतिहास पनि राम्रै छ। अब तपाईहरुलाई कन्फ्युज भयो होला, गरिमा विकास ब्याङ्क लिमिटेड र मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड दुवैको तुलना गरेर हेर्दाखेरि दुवै राम्रा छन्, दुवैका सबै इन्डिकेटरहरू पोजिटिभ छन्। त्यसमा पनि अझ मुक्तिनाथका अझ तुलना गर्दा केही पोजिटिभ छन्, गरिमा विकासभन्दा अलि राम्रो देखिन्छन्। अब हामीले कुन कम्पनीको सेयरमा अहिलेको अवस्थामा लगानी गर्ने भनेर तुलना गर्दाखेरि अब मूल्यको आधारमा हामीले यी दुईटा कम्पनीहरू बिचमा तुलना गर्दाखेरि गरिमा विकास बैङ्क लिमिटेडको अहिलेको सेयर भ्यालु अन्डर भ्यालुमा छ। मुक्तिनाथ विकास बैङ्क लिमिटेडको सेयर भ्यालुभन्दा यसको अन्डर भ्यालुमा छ। तपाईहरू जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, आइपिओ भरेर बस्नुभएको छ, दोस्रो सेकेन्डरी मार्केटमा प्रवेश गर्न चाहनुहुन्छ भने यस्ता कम्पनीहरूको सेयरमा लगानी गरेर तपाईहरू सेकेन्डरी मार्केटमा प्रवेश गर्नुभयो भने जोखिम वहन गर्नु पर्दैन। यी कम्पनीहरूले तपाईलाई जोखिममा लाने छैनन्। यी कम्पनीहरूमध्ये अझ मुक्तिनाथ र गरिमा मध्ये पनि गरिमा विकास बैङ्क लिमिटेडको सेयरमा लगानी गरेर तपाईहरू सेकेन्डरी स्टक मार्केटमा प्रवेश गर्न सक्नुहुन्छ। तर दुवै बैङ्क गरिमा विकास बैङ्क लिमिटेड र मुक्तिनाथ विकास बैङ्क लिमिटेड दुवै बैङ्क राम्रा हुन्, विकास बैङ्कहरूमा ज्यादै उत्कृष्ट बैङ्क हुन्। यी दुवै बैङ्क केही कमर्सियल बैङ्कभन्दा पनि राम्रा बैङ्कमा गनिन्छन्। त्यसकारण यी दुवै बैङ्कमा तपाईहरूले लगानी गर्न सक्नुहुन्छ। तर मूल्यको आधारमा अहिले पनि गरिमा विकास बैङ्क लिमिटेड मुक्तिनाथ विकास बैङ्क लिमिटेडभन्दा अन्डर भ्यालुमा छ भन्ने कुरालाई मध्यनजर राख्दै तपाईहरूले गरिमा विकास बैङ्क लिमिटेडको सेयरमा लगानी गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आफूले हेरेर आफूले ज्ञान लिइसकेपछि अरूले पनि सिकुन् र अरूले पनि ज्ञान लिउन्। सेयर बजार भनेको यस्तो प्रकारको क्षेत्र हो जहाँ कम्पिटिसन हुँदैन, कुनै प्रतिस्पर्धा हुँदैन। यहाँ जति नयाँ लगानीकर्ता आए त्यति सेयर बजारको विकास हुन्छ। एउटाले एउटा चोकमा किराना पसल थाप्यो र अर्को पनि किराना पसल त्यहाँ गएर थाप्यो भने त्यहाँ कम्पिटिसन हुन्छ। तर सेयर बजारमा जति धेरै लगानीकर्ताहरू प्रवेश गरे त्यति सेयर बजारको ग्रोथ हुन्छ, विकास हुन्छ, सबै लगानीकर्ताहरूलाई राम्रो हुन्छ। त्यसकारण सबै आइपिओ भरेका लगानीकर्ताहरू सेकेन्डरी मार्केटमा प्रवेश गरेर यस्ता कम्पनीहरूको सेयरमा लगानी गरेर सेकेन्डरी मार्केटको बारेमा बुझ्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउन चाहन्छु। र यो भिडियो हेरिसकेपछि लाइक र कमेन्ट पनि गर्नुहोला, सकारात्मक फिडब्याक पनि दिनुहोला, ताकि हामीलाई अझ हौसला प्रदान गरेर अझ आगामी दिनमा अझ अरू ज्ञानमूलक, जानकारीमूलक, शिक्षामूलक सेयर बजार र बिमा बजारका शिक्षासँग सम्बन्धित भिडियोहरू ल्याएर आउन सकौँ भन्ने कुराको अवगत गराउँदै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।